नमस्ते एभ्रिवन, आज म तपाईहरुलाई इजी स्टार्ट म्याथमा मेडियन के हो र यसका टाइप, कसरी यसको क्यालकुलेसन प्रोसिडर के के छ, कुन कुन सिरिजमा कसरी गरिन्छ र मेरिट डिमेरिटको बारेमा छलफल गर्न गइरहेको छु। र सुरु गरौँ है त। मेडियन भन्दा बित्तिकै के हुने भयो? मिडिल आइटम अथवा सेन्ट्रल पार्टको चाहिँ के गर्ने भयो, सेट अफ अब्जर्भेसनको मिडिल पार्ट फाइन्ड गर्ने भयो। In other words, median is a single value is divide into number of observation into two equal part such that 50% of item lie above the median and 50% of item lie below the median. के हुँदो रहेछ त भन्दाखेरि मिडियन भनेको कस्तो भन्दा एउटा यहाँदेखि यहाँसम्मको भाग छ भने बिचमा यहाँ के हुने भयो, बिच चाहिँ के हुने भयो, मिडियन। यो चाहिँ मिडियन हुने भयो। ल के हुने भयो, आधी पार्ट चाहिँ यता पर्ने भयो, आधी अथवा 50% पार्ट यता, 50% पार्ट उता, त्यसरी के हुने भयो हाम्रो मिडियन हुने भयो। Median is also known as के भनिँदो रहेछ, पोजिसनल एभरेज। के हुँदो रहेछ यो पोजिसनल एभरेज भनेर पनि हामीले के भनिँदो रहेछ, मिडियनलाई भनिँदो रहेछ भने मिडियनलाई डिनोट चाहिँ केले गरिँदो रहेछ, एमडी। मिडियनलाई एमडी लेखेर डिनोट गर्ने गरिन्छ। The calculating method of calculating median is different series. Different सिरिजमा हामीले कसरी कसरी क्यालकुलेटिङ गर्छौँ अब हेरौँ है। पहिलो छ इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिजमा के गर्छौँ, average data is ascending or descending अर्डरमा गर्छौँ। पहिला हामीसित भएको डेटालाई के गर्छौँ, एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा गर्छौँ। त्यसपछि के गर्छौँ, let n be the number of observation, then median is भनेर के गर्छौँ, n plus 1 by 2 item गरेर के गर्छौँ, मिडियन पत्ता लगाउँछौँ। भने if n is odd, n odd भएको खण्डमा के गर्छौँ, then median value is middle value is median. For example एउटा इक्जाम्पल छ यहाँ 8 6 9 2 3 5 11 is lies the data are arranging in ascending order. के भयो यो चाहिँ हामीसित इक्जाम्पल छ, यसलाई के गर्यौँ हामीले यहाँ एसेन्डिङ अर्डर 2 देखि 11 सम्म गऱ्यौँ। कतिवटा छ त यहाँ 1 2 3 4 5 6 7। के भयो यो 7, 7 के भयो अड भयो। अड निकाल्न के रहेछ, MD is equal to n plus 1 by 2। N कति छ 7, 7 प्लस 1 बाई 2 गर्दा कति भयो फोर्थ आइटम। फोर्थ आइटम कति छ यहाँ भन्दै जाने 1 2 3 4। मिडियन भ्यालु कति भयो यसमा अड आयो कन्डिसनमा 6 चाहिँ हाम्रो के भयो मिडियन भ्यालु। अब if n is even, even आयो कन्डिसनमा के हुन्छ, then there are two middle value. के हुँदो रहेछ दुईटा मिडल भ्यालु आउँदो रहेछ। In such case median is obtain by taking the M of two middle value. दुईटा मिडल भ्यालु आउँछ, त्यसको एभरेज ल्याएर के हुँदो रहेछ हाम्रो के हुने भयो मिडियन भयो। जस्तै यहाँ इक्जाम्पल छ एउटा 2 5 6 8 9 10 इज के भयो हाम्रो गिभन इक्जाम्पल भयो। यो इक्जाम्पलमा के भयो नम्बर कति छ 1 2 3 4 5 6 6 छ। एमडी इक्वल टु फर्मुला त त्यही हो, n plus 1 by 2 गर्दा के हुने भयो 3.5 फिफ्थ आयो। 3.5 भन्ने त के हुन्छ हुँदैन, 1 2 3 4 हुन्छ। यो केमा पऱ्यो, यो 3 र 4 को बिचमा पऱ्यो, यसको बिचमा पऱ्यो। बिचमा पऱ्यो भनेपछि के गर्ने यो प्लस यसको चाहिँ एभरेज ल्याइदिने। के गर्ने 6 प्लस 8 बाई 2 गऱ्यो भने 7 के भयो यसको मेडियन भयो। यसरी के गर्न सकिन्छ, एउटा अडको कन्डिसन हुने भयो, एउटा इभनको कन्डिसन लाएर के गर्न सकियो हामीले इन्डिभिजुअल सिरिजमा मिडियन निकाल्न सकियो। अब छ हाम्रो डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिजमा कसरी निकाल्न सकिन्छ त है। ल the step for calculating the median discrete series are as follows. त्यसमा के गर्न सकियो, पहिला finding n by 2, n by 2 निकाल्नै पर्यो। वेयर एन इक्वल टु के हुने भयो समेसन एफआई। समेसन एफआई भनेको के हो एन हो भनेर हामीले जान्नु पर्यो। त्यसपछि के गर्नु पर्यो, obtain less than cumulative frequency distribution. के निकाल्न पर्यो सिएफ क्यालकुलेट गर्नु पर्यो। कुमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो सिएफ।
सीमा के छ? See the CF just greater than के हुनु पर्यो? सिएफ चाहिँ एन बाई टूभन्दा जस्ट ग्रेटर देन भनेको योभन्दा जस्ट ठुलो, योभन्दा के भन जस्ट एन बाई टूभन्दा जस्ट ठुलो है। इक्जाम्पलबाट बुझिन्छ। The corresponding value of X is given median, त्यसको करेस्पोन्डिङ भ्यालु के हुने भयो? मिडियन हुने भयो भनेर के भयो? टीमा भन्यो। अब यहाँ एउटा इक्जाम्पल छ, इक्जाम्पल गरेपछि हामीले बुझिन्छ के छ। इक्जाम्पलमा एक्स दिएको छ, एफ दिएको छ। एक्स कति छ? 8, 6, 12, 15 छ भने एफ फ्रिक्वेन्सी कति छ? 3, 4, 2 र 1 छ। अब के छ? यसलाई एज it is हामीले के लेख्यो? क्वेसनमा जे छ त्यो लेख्यो। सिएफ भनेको के हो? कुमुलेटिभ फ्रिक्वेन्सी भनेको पहिला यो फर्स्ट फ्रिक्वेन्सी एज it इजै हुन्छ, सेकेन्डमा के हुन्छ? फर्स्ट प्लस यो गरेर कति हुने? 7, 3 प्लस 4 गरेर कति हुने? 7। अब 7 प्लस 2 गरेर कति हुने भयो? 9, 9 प्लस 1 गरेर कति हुने भयो? 10। अब एन कति भयो हाम्रो टोटल? एन भनेको 10 भयो, 10 भयो। एन बाई टू कति भयो? 5 आयो यसलाई डिभाइड गर्दा। अब मिडियन कति हुने भयो? के भने जस्ट ग्रेटर भनेको 5 भन्दा ठुलो कुन छ? 7 छ। यसको अगाडिको भ्यालु के हुने भयो? मिडियन हुने भयो। र यसमा के भयो? हर मिडियन कति भयो? 6। यसरी डिस्क्रिट सिरिजमा हामीले के गरियो? मिडियन फाइन्ड आउट गर्न सकियो। अब के छ? अब कन्टिन्युस सिरिजमा जाउँ है। कन्टिन्युस सिरिजमा the step for calculating the median in obtain continuous series are as follows. के गर्नु पर्यो यसमा? Obtain the less than CF, CF निकाल्न पर्यो। अब्टेन के गर्नु पर्यो? एन बाई टू चाहिँ निकाल्नु पर्यो। See the CF just greater than n by 2 corresponding class interval given in the median class, class interval निकाल्नु पर्यो। Median now is computed by using following formula भनेको छ। के निकाल्नु पर्यो? हामीले यो फर्मुला लाएर कन्टिन्युस सिरिजमा के गर्नु पर्यो? मिडियन निकाल्न पर्यो। एमडी भनेको मिडियन भयो, एल भनेको lower limit of median class, median क्लासको लोयर लिमिट भयो। एन बाई टू भनेको नम्बरबाट टू गरेपछि एन बाई टू निकाल्ने भयो। सिएफ भनेको के हो? जस्ट के भनेको ग्रेटर देन एन बाई टूको के भयो? सिएफ भयो। योभन्दा बढीको, एन बाई टूभन्दा बढीको। एफ भनेको फ्रिक्वेन्सी त्यही एन बाई टूमा आएको फ्रिक्वेन्सी कति छ त्यो हुने भयो। र एच भनेको के भयो त? क्लास इन्टरभल कति छ त क्लासहरूको इन्टरभल। त्यसरी के गर्न सक्यो हामीले? यो फर्मुला लाएर हामीले कन्टिन्युस सिरिजबाट मिडियन पत्ता लगाउन सकियो। यसरी हामीले तिनवटा इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजबाट मिडियन निकाल्न सकियो। अब यति निकालिसकेपछि यसका मेरिट डिमेरिटहरू के के छन् भनेर हेरौँ। मेरिटमा के छ? Like AM, median is also simple to understand and easy to calculate. यो मिडियन जस्तै यो के गर्न सकिन्छ? यसलाई सिम्पल्ली के गर्न सकियो? क्यालकुलेट गर्न सकियो। यसमा पनि के हुने भयो? It is not affected extreme value. Extreme भ्यालुले के गर्यो? यसलाई एफेक्टेड गरेन। It can be calculated in open end class. Open end मिनमा के थियो? ओपन इनमा गर्न सकिन्थेन भने यसमा के गर्न सकिँदो रहेछ? ओपन इनमा पनि क्यालकुलेट गर्न सकियो। Its value can be determined graphically and also by inspection. हामीले मिनमा यो निकाल्न सकिन्थेन भने यसमा के गर्न सकियो? निकाल्न सकियो। के गर्न सकियो? डिटरमाइन ग्राफिकल्ली एन्ड इन्सपेक्सन गरेर पनि के गर्न सकियो? मिडियन निकाल्न सकियो। अर्को के छ? Median is specially useful in quantitative phenomenon like honesty, intelligence, etc. यसमा पनि के गर्न सकियो? मिडियन क्यालकुलेट गर्न सकियो। अब के छ? डिमेरिटमा के गर्न सकियो? के के छ त यसका डिमेरिटहरू? त्यति त मेरिट भयो, मेरिट पछि डिमेरिट पनि पक्कै छ। In case of even number of observation, median can not be determine exactly. के छ? मिडियन के गर्न सकिने भयो? इभन आयो भने इभनको केसमा अहिले नै मैले भनिसकेँ, के गर्न सक्यो? एक्ज्याक्टली निकाल्न सकिन्न। के भयो? यो एक्ज्याक्टली निकाल्न सकिएन। के भयो त्यसले गर्दा के भयो? यो डिमेरिट भयो। अर्को के भयो? So it is not rigidly define. त्यही भएर यसलाई के गर्न सकिँदैन? रिजिडली डिफाइन गर्न सकिँदैन। It is not based on all observation. यसले अल अब्जर्भेसनको बेसमा गरेन। It is not suitable for further mathematical treatment. यो के गर्न सकिँदो रहेछ? मिडियन निकालिसकेपछि त्यसलाई फर्दर म्याथमेटिकल ट्रिटमेन्ट गर्न सकिएन, मिडियन निकालेरै सकियो। मिनमा सकिन्थ्यो भने।